दर्शकहरू, संसारमा सबैभन्दा ठुलो कुरा कुराभन्दा कर्म नै हो। वास्तवमा कुनै पनि कुराहरू सुनकै अक्षरमा लेखिए पनि कर्ममा बदलिँदैन भनेदेखि अथवा त्यो कार्यमा बदल्न सकिँदैन भनेदेखि त्यो कमजोर नै ठहर्छ। अभियान राई त्यस्तो व्यक्ति हुनुहुन्छ जो 3 दिन 3 रात पानी पनि नखाइकन 2700 किलोमिटरको यात्रा उहाँले तय गर्नुहुनेछ हिमालदेखि तराईसम्मको। र यो एउटा विश्व कीर्तिमानी गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि उहाँले यो तयारी गरिरहनु भएको छ। यसको लागि धेरै व्यक्तिहरूले साथ सहयोग देश विदेशबाट गरिरहनु भएको छ। यसकारण हामी सबै व्यक्तिहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै सिलसिलामा अहिले मसँग हुनुहुन्छ साइप्रसमा रहनुहुने हाम्रो दिदी ईशा बान्तवा, जो नेपालको छुट्टीमा आउँदाखेरि भाइ रक्षकुमार राई अभियानजीले यो जुन अत्यन्त राम्रो कार्य गर्न लागिरहनु भएको छ, यसमा म पनि सानो सहयोग गर्छु भनेर उहाँको विशेष पहलमा 70,000 रुपियाँ उहाँले कलेक्सन गर्नुभएको छ र यो रकम हस्तान्तरणको क्रममा छ। र यो हस्तान्तरणको क्रममा हामीसँग हुनुहुन्छ अरुणा सम्बाम्फे लिम्बू, गायिका हुनुहुन्छ यतापट्टि। त्यस्तै गरी मसँग हुनुहुन्छ बिकाश राईजी, समाज सेवि बिकाश राई दाई हुनुहुन्छ भने ईशा बान्तवा दिदी। र यहाँहरूकै हातबाट हामी अहिले यो रकम चाहिँ 70,000 पहिला हामी हस्तान्तरण गरौँ अभियानजीलाई। र यो हस्तान्तरण गरिरहँदाखेरि तपाईँको दुई शब्द के भन्न चाहनुहुन्छ दिदी अथवा उहाँको टिमलाई?
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार अनि स्वागत छ यस राम्रो नराम्रो कुरा च्यानलमा। आज पनि फेरि म श्याम राई उपस्थित भएको छु। साथमा विशेष हाम्रो अतिथि भनौँ या समाज सेवि अनि मनका धनी हाम्रो ईशा बान्तवा राईज्यू, हाम्रो बिकाश राईज्यू र साथमा हाम्रो एउटा विश्व वर्ल्ड रेकर्डमा नाम राख्दै हुनुहुन्छ हाम्रो रक्षा कुमार राई अभियान। उहाँको बारेमा हामीले धेरै समयदेखि नै केही भिडियोहरू लाइभ अनि कुनै पनि न्युजहरू हामी पाइरहेका छौँ भने यसै विषयलाई लिएर हामी केही कुरा गर्नका निम्ति म यहाँ उपस्थित भएको छु। र मसँग हुनुहुन्छ हाम्रो ईशा बान्तवा दिदी। उहाँ विगत समयदेखि धेरै पनि आज सामाजिक सञ्जालमा एउटा समाज सेवामा चर्चा परिचर्चा चिरपरिचित व्यक्ति हुनुहुन्छ र हाम्रो बिकाश राईज्यू आज हामीसँग हुनुहुन्छ र रक्षा कुमार राई। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी तपाईँलाई र तपाईँलाई पनि
धन्यवाद।
नमस्कार।
र हाम्रो हजुरलाई पनि
धन्यवाद।
र विशेष गरी संसारमा मान्छेले आज बाँच्ने क्रममा हरेक किसिमको कामहरू गर्ने गर्छन्। कतिले आफ्नो स्वार्थको लागि अनि कतिले आफ्नो व्यक्तिगत नामको लागि अनि फाइदाको लागि काम गर्छन् भने रक्षा कुमार राई अभियान उहाँ हुनुहुन्छ आज एउटा व्यक्तिगत एउटा आफ्नो स्वार्थ र फाइदाको लागि मात्रै नभएर सिङ्गो एउटा देश सारा नेपालीको एउटा शिर उच्च पार्ने काममा हुनुहुन्छ। उहाँको के काम हो भन्ने कुरा त सम्पूर्णलाई यथावत छ र कतिलाई नहुन सक्छ। म जानकारी दिलाउन चाहन्छु, उहाँले स्कुटीबाट 3 दिन 3 रातसम्म पानीसम्म नपिकन एउटा यात्रा 2700 किलोमिटर यात्रा गरेर एउटा वर्ल्ड रेकर्डमा नाम राख्दै हुनुहुन्छ, जो सारा हामी नेपालीको एउटा गर्वको कुरा हो। र धेरैले आज उहाँलाई एउटा सहयोग गरिरहनु भएको छ। जति पनि सहयोगीदाताहरूलाई म यस घडी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष आज हाम्रो ईशा बान्तवा दिदी हुनुहुन्छ, उहाँलाई यस विषयमा केही कुरा राख्न चाहन्छु। दिदी, तपाईँले जुन रक्षा कुमार राईलाई यो अभियान गरिकन केही सहयोग गर्नुभएको मैले पाएँ र यसको लागि तपाईँले खास के कति के कसरी बुझेर यो अभियान गर्नुभयो अर्थात् सहयोगको यो सहयोग गर्नुभयो, अलिकति हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
मैले चाहिँ बुझेँ भन्दा पनि अब मेरो आफ्नै भाइ हो, नजिक हो, पहिलादेखि नै उहाँको बारेमा अलिकति जानकारी पनि थियो। यो अलिकति फरक स्टाइलको मान्छे पनि हो। पहिला पनि यसो अलिकति कस्तो एक्सर्साइजहरू गर्ने, अब त्यस्तै खालको अलिकति अरूभन्दा अलिकति फरक स्टाइलको लाग्थ्यो मलाई होइन। र यसले हिम्मत गरेको देख्दा मलाई पनि एउटा खुसी लागेको छ। जो कोहीले यो हिम्मत गर्न सक्दैन, एउटा नेपालीको नाम राख्ने एउटा विश्व कीर्तिमान भन्ने जो कोहीले आँट्न सकिँदैन र सक्दैनन् पनि। त्यसमा म एकदमै खुसी मान्छु। मेरो भाइलाई म शुभकामना दिन चाहन्छु, किनभने अहिले मसँग जति पनि नजिकको साथीभाइ आफन्त शुभचिन्तकहरूले मलाई साथ मेरो आह्वानलाई सहज स्वीकारेर यहाँसम्म मलाई सहयोगी हातहरू अगाडि बढाउनु भयो। यसको लागि पनि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भाइको शुभ यात्रा होस्, सफल बनोस्, यही नै शुभकामना दिन चाहन्छु।
र स्पेसल्ली तपाईँले त पहिला नै चिनेको भाइ भनेर भन्नुभयो र जति पनि अहिले सहयोग गर्नुहुने हाम्रो सहयोगीदाताहरू हुनुहुन्छ, उहाँले पक्कै पनि एउटा व्यक्तिगतलाई नसोचेर एउटा सिङ्गो देशलाई, एउटा हाम्रो नेपालीको एउटा शिरलाई, एउटा नामलाई सोचेर उहाँले सहयोग गर्नुभएको छ। र उहाँले कति एउटा भन्ने नै हो भने डाइरेक्टली उहाँसँग हाम्रो रक्षा कुमार राई अभियानसँग उहाँहरूको कनेक्सन नहुन पनि सक्छ। उहाँलाई के कसरी तपाईँले कन्भिन्स गराउनुभयो, अर्थात् उहाँलाई के कसरी यो विश्वास दिलाउनु भयो?
प्रथम त मेरो भाइ रक्षा कुमार राई त्यति गाउँमा पनि बसेन, बाहिर बाहिर भएको कारणले गाउँको मान्छेले पनि अपरिचित छ। मैले नै मेरो भाइ यो हाम्रो यस्तो काकाको छोरा हो, यसरी यस्तो यस्तो गर्दैछ भन्दाखेरि सबैले नै चिन्न थाले बिस्तारो बिस्तारो। त्यही भएर चाहिँ मैले उहाँहरूलाई कन्भिन्स गराएँ। एक त भोजपुर जिल्लाकोले सहयोग नपाएको कारण चाहिँ यो भाइलाई नचिनेको कारणले पनि हो, अलिकति पछाडि परेको हो भोजपुर जिल्ला। यदि चिनाउने हो भने, अलिकति अभियानलाई निरन्तर दिने हो भने, आवाजहरू उठाएर पहल गर्ने हो भने धेरै सहयोगहरू पनि अझै पनि जुट्छ जस्तो लागिरहेछ। तर मैले समय दिन सकिनँ, अलिकति मेरो पनि कार्य बिजी व्यस्तता त्यस्तै छ। आफू ड्युटीमा भएर यता छुट्टीमा आएर पनि आफ्नो व्यापारिक अब त्यस्तै हो, त्यही भएर चाहिँ अलिकति मैले टाइम दिन नसकेको कारणले मैले धेरै सहयोगहरू जुटाउन सकिनँ। र पनि एउटा आएको बेलीमा भनेर एउटा भाइलाई एउटा सान्त्वना हौसला दिनका लागि चाहिँ मैले यति रकम हात लगाइदिएको हो।
र तपाईँ एउटा आफ्नो देशलाई छोडेर साइप्रस प्रदेशमा हुनुहुन्छ, एउटा परिवारको निम्ति आफ्नो जीवनको निम्ति केही गर्छु भनेर जानुभएको छ र पनि तपाईँले एउटा देशलाई सम्झेर, एउटा हाम्रो रक्षा कुमार राई अभियानज्यूलाई सम्झेर जुन किसिमको यो तपाईँको मन फराकिलो पार्नुभएको छ, जसको वर्णन त म यहाँ गर्न सक्दिनँ। र तपाईँले यतिसम्म गरिराख्नु भएछ कि रक्षा कुमार राईमाथि कुन किसिमको विश्वास, अर्थात् यो जुन विश्व वर्ल्ड रेकर्ड जुन अब एउटा रेकर्ड राख्नु छ, यस विषयमा तपाईँले के कस्तो महसुस गर्नुभएको छ त?
मलाई पुरा विश्वास छ मेरो भाइले अवश्य पनि त्यो कार्य पुरा गर्नेछ। जे पनि चिता जमाउनु पुरा गर्छु भन्छ, एउटा चिताउनु चाहिँ पऱ्यो, आँट हिम्मत गर्नु पऱ्यो। मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ जस्तो लाग्छ मेरो ख्यालमा चाहिँ।
हजुर, अवश्य पनि। र उहाँको जति पनि अभियानमा तपाईँ लगायत सम्पूर्ण तपाईँका एउटा विश्वास गरेर जुन सपोर्ट गर्नुहुने सम्पूर्ण हाम्रो सहयोगीदाताहरूलाई म यस घडी फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एकछिन म हाम्रो विकास राईज्यूसँग अलिकति म कुरा गर्न चाहन्छु। विकास राईज्यू, अलिकति हजुरले आफ्नो बारेमा अलिकति परिचय दिइदिनुहुन्छ कि हाम्रो दर्शक वृन्दहरूलाई?
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
धन्यवाद। म विकास राई, खोटाङ, समाज सेवि। आज संयोगवश भाइ रक्षा कुमारसँग मिल्ने अवसर मिल्यो र जुन उहाँहरूको एउटा अभियान छ विश्व कीर्तिमान राख्ने, त्यो अभियानले सफलताको शिखर चुमोस्। सर्वप्रथम म उहाँहरूलाई धन्यवाद, शुभकामना भन्न चाहन्छु। र यो अभियान मूलत उहाँहरूको एकलौटी अभियान होइन, यो राष्ट्र र राष्ट्रियताको इज्जतको अभियान हो। यो अभियानले पक्कै पनि कीर्तिमान राख्नेछ, यो हामी विश्वस्त छौँ। र भाइले जुन अभियान चालेको छ यो अभियानलाई निरन्तरता दिनेछ र चाँडै नेपालीहरूको एउटा गौरव गाथाको अथवा नेपालीहरूको एउटा फुलको थुङ्गा सोसर भाइ हुनेछन् भन्ने मैले पनि एउटा विश्वास लिएको छु। र अर्को कुरो, विदेश बसेर पनि भाइप्रति एउटा सहानुभूतिका साथ भाइको जुन दौडानहरू छ त्यो दौडानलाई अझै अग्र रूपमा अगाडि बढाउनको निमित्त साइप्रस बसेर पनि भाइलाई अगाडि बढाउँ भन्ने एउटा मनसायले सहयोगको भावना लिएर आउनुहुने मिस ईशा बान्तवा ज्यू, उहाँलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। ईशा जस्तै अरू पनि ईशाहरू पक्कै पनि छन्। अरू पनि ईशाहरूले यस्तै खालका भावनात्मक ढङ्गले अगाडि बढेदेखि भाइलाई केही सहयोग हुने थियो भाइको जुन अभियानमा। र म यति पनि फेरि म विश्वास दिलाउन चाहन्छु, संयोग मिले भाइलाई फेरि पनि हामी केही सहयोग गर्न चाहन्छौँ।
हजुर, धन्यवाद तपाईँको मिठो शब्द अनि जुन तपाईँको जुन सहयोगको लागि। र विशेष गरी हजुर संसारमा धेरैले कामहरू गरिरहेका हुन्छन् जो कि एउटा आफ्नो पर्सनल अनि एउटा परिवारको लागि मात्रै फाइदाको लागि गरिरहेका हुन्छन् भने हाम्रो रक्ष कुमार राई उहाँ भोजपुरको हुनुहुन्छ, हजुर खोटाङको हुनुहुन्छ। त धेरै एउटा जिल्ला नै फरक छ र पनि पक्कै तपाईँले नजिकबाट हाम्रो रक्ष कुमारजीलाई चिन्नु भएको पक्कै पनि छैन, थिएन होला भन्ने मलाई लाग्छ। र पनि तपाईँले यो कुन विश्वासको आधारमा तपाईँले आज शब्द मात्रै नभएर केही सहयोग पनि रकम गर्नु, केही रकम पनि सहयोग गर्नुभएको छ, यो खास के कसरी तपाईँलाई के कति विश्वास लाग्यो?
मलाई उहाँहरूले जुन अभियान चाल्नुभएको छ, 2700 किलोमिटर पानी नपिकन दूरी पार गर्ने जुन जमर्को कस्नुभएको छ भाइले, म पूर्ण विश्वास छु यसमा। भाइले यस अभियानलाई निरन्तरता दिएर सम्पूर्ण नेपालीको सामु अगाडि आउनेछ, देशमा कीर्तिमान राख्नेछ, देशको इज्जतलाई अगाडि बढाउनेछ। यही भएर मैले उहाँहरूलाई विश्वास गरेको छु।
हजुर, र यतिखेर हाम्रो रक्ष कुमार राई अभियान यहाँ हामीसँग हुनुहुन्छ। र रक्ष कुमार राईज्यू, हजुरलाई धेरै आज हाम्रो नेपाली आज एउटा धनका सायद धनी भइदिएको भए आज घमण्डी हुन्थ्यो होला, सायद देशलाई आफ्नो एउटा नेपालीपनलाई बिर्सिन्थ्यो होला, तर पनि मनका धनी धेरै व्यक्तिहरूले तपाईँलाई धेरै सहयोग गर्नुभएको छ अहिलेसम्म। तपाईँले यस सहयोगीज्यूहरूलाई तपाईँ के भन्न चाहन्छ यस घडी?
सर्वप्रथम नजिक हुनुहुन्छ दाहिनेतिर ईशा बान्तवा नाना र बायाँतर्फ आदरणीय समाज सेवि विकास राई र साथमा तपाईँ जति पनि मलाई अहिलेसम्म स्वदेश तथा विदेशबाट अभियन्ताहरू लागि पर्नु भएको छ र उहाँहरूलाई पनि म हृदयदेखि सलाम गर्न चाहन्छु। र मैले गौरव गर्ने पर्ने ठाउँ यहाँ छ कि आज साँच्ची नै रगतको नाताभन्दा भावनाको नाता नजिक हुन्छ भन्ने यथार्थ मैले पनि झेल्दै आएको छु र तपाईँहरूले सारा नेपाल र नेपालीको सफलता सम्झेर साथ दिइरहनु भएको छ, यो अत्यन्तै गरिमामय छ। र विशेष त ईशा नानालाई मैले सम्बोधन गर्ने शब्द छैन, किनभने आजसम्म मैले जति सहयोगी हातहरू पाएको थिएँ, मैले मेरो आफन्त अथवा मेरो जिल्लावासीभन्दा टाढाका व्यक्तिहरूबाट पाएको थिएँ, ताकि जिल्लाबाट धेरैभन्दा धेरैले सहयोग गर्नुभयो, तर अभियन्ताकै रूपमा आफू लागि परेर यसरी सहयोग गर्ने सहयोगी मनका धनीमध्ये उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। र फेरि पनि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र उहाँको अभियानमा नेपालको गौरव सम्झेर जति स्वदेश तथा विदेशबाट साथ दिनुभयो उहाँहरूलाई पनि म हृदयदेखि मेरो सानो अनुसारको सेवा नमस्कार धन्यवाद भन्न चाहन्छु। र जसले आफ्नो ठाउँबाट सकेको प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू गरिरहनु भएको छ, कसैलाई पनि निराश बनाउने छुइनँ। र मैले जुन इतिहासले सुनौलो अवसर दिएको छ, तपाईँहरूले साथ दिनुभएको छ, म एउटा पात्र मात्रै हुँ र भोलि सफलताको आधारशिला भनेको तपाईँ स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णलाई म सदा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर रक्ष कुमार राईज्यू, हजुरलाई एउटा भन्नु नै पर्ने हो भने एउटा बाउको मात्रै छोरा नभएर एउटा सिङ्गो देश नेपाल र सारा नेपालीको एउटा छोरा, एउटा सुपुत्र, अर्थात् सारा नेपालीको भाइ दाई भनेर हामी तपाईँलाई चिन्दछौँ र चिनाउँदै हुनुहुन्छ, जसको लागि म गर्व गर्छु। र यस घडी म तपाईँको यी महान कार्यको निम्ति कुन शब्दले म वर्णन गरौँ होइन, त्यो त आउने दिनमा बाँकी नै छ। र जतिले सहयोग गर्नुभएको छ र गरिरहनु भएको छ र विशेष जतिले सहयोग गर्नुभएको छ उहाँहरूको मनमा यस्तो खुल्दुली होला कि रक्ष कुमार राई अभियान ताकि तपाईँको जिल्ला बाहेक धेरै जिल्लाका व्यक्तिहरूले पनि आज सहयोग गर्नुभएको छ, उहाँहरूको मनमा कौतूहल होला यो कार्य सफल होला नहोला, गर्ला नगर्ला भनेर, अरू उहाँहरूको मनमा एकदमै जान्न इच्छुक होला। त्यसले गर्दा तपाईँले उहाँहरूलाई यस घडी कुन किसिमको शब्द अर्थात् एउटा कुरा राख्न चाहनुहुन्छ, कहिलेसम्म यो कार्य चाहिँ गर्नुहुन्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ यस घडी?
आदरणीय दर्शक श्रोता सहयोगी मन सम्पूर्णलाई म यो कुरा स्पष्ट गराउन चाहन्छु कि विश्व कीर्तिमानको यात्राको कुरा अथवा पाइला चालेको लगभग 2 वर्ष पुगिसकेछ र अहिले यसको तयारी कार्यहरू लगभग 90-95% पुरा पनि भइसकेको छ तपाईँहरूकै साथ सहयोगबाट। र हामी निरन्तर टेक्निकल पार्टमा छिरिरहेका छौँ, जुन स्कुटीद्वारा वर्ल्ड रेकर्ड कुनै पनि व्यक्तिले गरेको छैन र यो कीर्तिमान नयाँ र चुनौतीपूर्ण भएको हुनाले हामीले भेरिफाई मिति पाउन मात्रै बाँकी छ। यो कुरा नि म जानकारी गर्न चाहन्छु। र यदि the Guinness world रेकर्डले केही समयभित्रै मिति दिए पनि अवश्य पनि भनौँ न त्यो जुन पाइला हो, जुन 90% पुरा भइसकेको कुरा 100% बनाउन हामीमा त्यति टाढा छैन र पक्कै पनि भोलि the Guinness world रेकर्डले यतिखेर भेरिफाईको मिति भन्नुसाथ हामी अवश्य नै पुरा गर्नेछौँ। र तपाईँ जोसुकै जहाँ रहे तापनि कुनै जाति, धर्म, भाषा र राजनीतिको सफलता नसम्झेर अर्थात् व्यक्तिको सफलता नसम्झेर नेपाल र नेपालीको गौरव सम्झेर आफ्नो ठाउँबाट सकेको साथ दिनुहुन पनि म अनुरोध गर्दछु। र विश्व कीर्तिमान कहिले पनि हावादारी र झुटो फेक हुन सक्दैन, यो पक्कै पनि सत्यता हुन्छ र व्यक्तिको सफलता नभएर पक्कै पनि राष्ट्रकै सफलता हुन्छ भन्ने कुराहरू पनि बुझेर अझै पनि सहयोग गरिरहन म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
र यतिखेर तपाईँले विगतका तपाईँको भिडियोमा तपाईँको लाइफहरूमा हामीले हेर्ने गरेका छौँ र दर्शकवृन्दहरूले पनि हेर्ने गर्नुभएको छ। तपाईँको गिनिज वर्ल्ड रेकर्ड नाम राख्नको निम्ति तपाईँको लागत 18 देखि 20 लाखको कुरा गर्नुभएको छ भने अहिले तपाईँको यो कार्यमा ढिलो हुनु अर्थात् यो पेन्डिङ भइरहन कारण खास के कारण हो त?
तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण प्रश्नको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो पैसाको कारणले चाहिँ रोकिएको कदापि हुँदै होइन। यो मैले भनिहालेँ, स्कुटीद्वारा विश्वमा कुनै पनि रेकर्डहरू छैन र यदि मैले योभन्दा अगाडि मेरो the Guinness world रेकर्डको पानामा नाम भइराखेको हुन्थ्यो भने यो रेकर्ड नयाँलाई पनि कायम गर्न सहज हुन्थ्यो। तर म the Guinness world रेकर्डको लागि नयाँ भनौँ न दावेदारी भएको हुनाले पनि अलिकति समयमा कठिनाइ आइरहेको हो। किनभने हिमाल पहाड तराईको यात्रा 2700 किलोमिटर लगातार मिडियामै रहनुपर्ने हुन्छ, निरन्तर लाइभमै रहनुपर्ने हुन्छ र यसमा अत्यन्तै जजहरूलाई पनि कठिनाइ पर्ने हुनाले भनौँ न गिनिज वर्ल्ड रेकर्डको पनि गिनिज वर्ल्ड रेकर्ड अर्को हुन सक्ने अत्यन्तै कठिन कार्य भएको हुनाले उहाँहरूले अहिले नै गर भन्ने मिति तोक्नमा मात्रै समस्या भइरहेको भन्न पनि म चाहन्छु।
र हजुर, अहिलेसम्म तपाईँलाई जुन लाग्ने खर्चमा के कति सहयोग उठेका छन् र के कति तपाईँले जो गर्नुभएको छ र के कति रकमले मतलब तपाईँलाई गाह्रो परिरहेको छ, अलिकति भनिदिनुहुन्छ कि?
लगभग 7.5 लाख 8 लाखको हाराहारीमा रकमहरू सङ्कलन भइसकेको छ र यो म चाँडै नै जम्मा गरेर म सार्वजनिक गर्नेछु। र यहाँ कोही कसैको नाम छुटेमा त्यसप्रति म क्षमा प्रार्थी छु र सच्याउने जमर्को गर्नेछु। लगभग 7 लाख 7.5 लाख रकम सङ्कलित भइसकेको छ। आवश्यक रकम भनिहाल्नुभयो तपाईँले 18 देखि 20 लाख हो। र किनभने यो खर्चको बारेमा नि म स्पष्ट बनाउन चाहन्छु। जुन the Guinness world record सम्बन्धी अनुगमन टोलीहरू अमेरिकाबाटै आउनुपर्ने हुन्छ, उहाँहरूको लागि आउने जाने खर्च र स्पोर्ट खर्चमा लाग्ने खर्च मात्रै त्यति हो। अन्य जुन तयारी कार्यको लागि खर्च भनेर यो कुरामा भ्रम नपर्नु होला। मैले भनिहालेँ यो पछाडि टेक्निकल पार्टमा आदरणीय दिनेश सुनार सर हुनुहुन्छ, उहाँलाई नि म सम्झन चाहन्छु। जीवन बिमाको लागि the Xavier world educational कन्सल्टेन्सीका सञ्चालिका आदरणीय कला सेन सर हुनुहुन्छ भने स्कुटी हन्डा कम्पनीबाट स्पोन्सर भइराखेको छ र फाइनलमा नि हुनेछ भन्ने कुरा नि म दिलाउन चाहन्छु। र अझै पनि अन्तिम पाइलामा पुग्नका निमित्त तपाईँहरूकै साथ समर्थन रहनेछ। मैले भनिहालेँ, सायद मेरो व्यक्तिको सफलता हुन्थ्यो भने मृत्युलाई जितेर अगाडि बढ्ने आँट हुन्थेन होला, तर पनि तपाईँहरूले साथ दिनुभएको छ। भोलि पक्कै पनि नेपालले नयाँ कीर्तिमान पाउनेछ र यसको मुख्य उद्देश्य पनि म स्पष्ट बनाउन चाहन्छु। हुन त हरेक सानो अथवा ठुलो कुराको लक्ष्य उद्देश्य हुन्छ, तर पनि जुन स्कुटीको माध्यमद्वारै किन विश्व कीर्तिमान भन्न अथवा इच्छुक यसको बारेमा जिज्ञासा राख्नेहरूको निम्ति म प्रश्न बनाउन चाहन्छु। यो चाहिँ सर्वप्रथम नेपाल एउटा भौगोलिक अथवा प्राकृतिक सौन्दर्यताको देश सबैलाई सर्वविदितै छ र भनौँ न हिमाल पहाड तराईको यात्रा लाइभ मार्फत संसारसम्म एकैचोटि पुर्याएर पर्यटकीय क्षेत्रको जुन विकासमा टेवा दिनु हो पहिलो उद्देश्य भने, दोस्रो नेपाली युवाहरूलाई नेपालमै हिम्मत गरे सफल बन्न सकिन्छ भन्ने एउटा भनौँ न मुख्य उनीहरूप्रति पनि एउटा उत्प्रेरणा दिलाउनु हो। र अर्को तेस्रो उद्देश्य भनेको नेपाल र नेपाली रहेसम्म पक्कै पनि इतिहास कसैले ब्रेक गर्न सक्दैन भन्ने कुरा दिनको लागि हो।
हजुर, अवश्य पनि तपाईँको जुन सोच अभियान छ सारा आज हाम्रो सहयोगीज्यूहरूको मात्र नभएर सिङ्गो एउटा नेपाल राष्ट्रको पनि हजुरलाई एउटा आशीर्वाद लागोस् र यो काम चाँडै सफल होस् भन्ने म कामना गर्दछु। र अन्तमा मैले कति भन्नुपर्ने कुराहरू छुट्याएँ होला, तपाईँ के भनिदिनुहुन्छ अन्तमा हाम्रो दर्शकवृन्दलाई अनि हाम्रो सहयोगी दाताज्यूहरूलाई?
जति पनि हिजोदेखि आजसम्म र भोलिसम्म साथ दिइरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ सहयोगी मनहरूलाई हृदयदेखि नै सफलताको मेरुदण्ड अर्थात् आधारशिला तपाईँहरूको हातमा छ। र जसरी आज ईशा नाना साइप्रसमा रहँदा पनि यसरी साथ दिनुभयो र यसरी भनौँ न पहिलोचोटि पहिलो शब्दमै मलाई एउटा उत्साह जगाउनु हुने आदरणीय बिकाश राई सरप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र यो विश्व कीर्तिमानलाई सफल पार्नका निमित्त जापानबाट अभियन्ताको रूपमा लागि पर्नुहुने आदरणीय होनार अभियन्तालाई नि सम्झन चाहन्छु र मकाउबाट मङ्गल दाईलाई पनि सम्झन चाहन्छु। यसै गरी साउदीबाट अर्थात् यसै विश्व कीर्तिमानका होनार अभियन्ताको रूपमा आदरणीय भोगेन्द्र चामलिङ हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। र हङकङबाट पनि यसै गरी सरिता चामलिङ, यसै गरी नेपालबाट पनि थुप्रै थुप्रै हुनुहुन्छ र धेरै धेरै किराँत यायोखाको मातहतमा रहेका विदेशमा रहनुभएका तटस्थ समितिहरूलाई पनि म सम्झन चाहन्छु। र सम्पूर्ण समग्रमा नेपालको र नेपालीको गौरव सम्झेरै प्रत्यक्ष अप्रत्यक्ष मिडियादेखि लिएर आर्थिकदेखि लिएर सकारात्मक राय सुझाव सल्लाह दिने नेपाली दाजुभाइहरूलाई नै म धन्यवाद दिन चाहन्छु। र अन्ततः तपाईँ राम्रो नराम्रो कुरा युट्युब च्यानललाई नि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद रक्षकुमार राईज्यू। र विशेष गरी अब अन्तमा हाम्रो बिकाश राईज्यू एउटा महान मनका धनी एउटा समाज सेवि हुनुहुन्छ र उहाँले अन्तमा केही हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहुन्छ कि यस च्यानल मार्फत?
धन्यवाद दर्शकबिन, दर्शक श्रोता। वास्तवमै कुनै पनि काम गर्नको लागि त्यति सजिलो हुन्न, यो सर्वविदितै छ। तसर्थ जुन भाइले विश्व कीर्तिमानको अभियान चालिराख्नु भएको छ स्कुटीबाट, यो पक्कै पनि भाइकै मुखबाट हामीले सुनिसकेका छौँ। विश्व कीर्तिमान कुनै झुटको खेल होइन, यो पक्कै पनि पुरा गर्छु भनेर भाइले प्रतिबद्धता जनाइसकेको छ, श्रोताहरूलाई पनि विश्वास दिलाइसकेको छ। र म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यो कीर्तिमान मैले अघि पनि भनेको थिएँ, यो कीर्तिमान उहाँहरूको व्यक्तिगत कीर्तिमान होइन नभएर समग्रमा हामी नेपालीको कीर्तिमान हो। उहाँहरूको कीर्तिमानले फेरि पनि सफलता चुमोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँको यो मिठो एउटा सहयोग अनि मिठो शब्दको लागि। र यतिखेर हाम्रो ईशा बान्तवा राईज्यू हुनुहुन्छ, उहाँको नाम त मैले धेरै पटक सुनिरहेको थिएँ, तर आज यो सुन्दर मौका पाएँ उहाँसँग भेट्ने र कुराकानी गर्ने। एकदमै आभार व्यक्त गर्दै उहाँसँग फेरि अन्तमा हाम्रो यी राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई तपाईँको तर्फबाट केही छ कि?
मेरो तर्फबाट अब के भन्दाखेरि अब जसरी पनि भाइलाई यति बेला साथ समर्थन सपोर्टको जरुरी छ। यसरी नै तपाईँहरूले सके धनले, नसके लाइक कमेन्ट सेयर गरेर भए पनि भिडियोहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, यो समयमा फेरि साँच्चीकै अब अन्तमा आएँ, म बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि साँच्चै जति पनि मनका धनी सहयोगीज्यूहरूको नाम हामीले सरस्वती भन्न असमर्थ भयौँ र उहाँ रक्षकुमार राईज्यू अभियानको एउटा फेसबुक पेज, फेसबुकबाट चाहिँ उहाँले धेरै सहयोगीज्यूहरूको नामहरू उहाँले एउटा अपडेट गरिरहनु भएको मैले पाएको छु। र जतिको नाम लिन नसके पनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो अनि सहयोगीज्यूहरूलाई सम्पूर्ण राम्रो नराम्रो कुरा मेरो टिमबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने यो काम, यो कार्य भनेको रक्षकुमार राईको एउटा व्यक्तिगत एउटा पर्सनल मात्रै नभएर सिङ्गो देश, एउटा सिङ्गो नेपालीको एउटा नाम, एउटा उत्साह हुने काम भएकोले गर्दा तपाईँले जसले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद। र जसले गर्नुभएको छैन एउटा सहयोगको हामी अपिल अनुरोध गर्दछौँ। र तपाईँले पैसा मात्रै नभएर पनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर अनि जसले यस च्यानललाई मलाई माया गरिकन एउटा हौसला अनि माया स्वरूप एउटा सब्सक्राइब गरिदिनु भयो, धन्यवाद दिन्छु। र जति पनि तपाईँहरूको फेरि आउने दिनमा माया र हौसलाको निम्ति सब्सक्राइबको अनुरोध पनि गर्दछु। र आउने दिनहरूमा यसरी नै हाम्रो एउटा महान कार्य, महान काम भइरहन् र तपाईँहरूको माया र साथ पाएको खण्डमा म उपस्थित हुने नै छु। विशेष गरी आज अलिकति मेरो यो स्वास्थ्यमा अलिकति खराबी कारणले मेरो भोइसमा पनि, भोकलमा पनि अलिकति गडबड अथवा खराबी छ, क्षमा चाहँदै फेरि पनि अर्को पटक तपाईँको साथ र माया पाइरहे उपस्थित हुनेछु छुट्टै विषयलाई लिएर भन्दै अहिलेलाई म पनि यहीँ बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।